यति बेला हामीसँग संवादका लागि वरिष्ठ पत्रकार, प्रबुद्ध व्यक्तित्व, राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रदीपजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो रास्वपाको केन्द्रीय समितिको बैठक बिहान 8 बजेदेखि अहिलेसम्म जारी छ। जुन ढङ्गले रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकालले 32 पृष्ठको प्रतिवेदन बैठकमा औपचारिक रूपमा पेश हुनुभन्दा अगाडि नै मिडियामा आयो र एक ढङ्गले रास्वपा सकिँदैछ, यही ढङ्गले जाने हो रास्वपा एक दुई सिट पनि आउँदैन, रास्वपा विवेकशील साझा दुई बन्न सक्छ भन्ने कुराहरू एक ढङ्गले रास्वपाभित्र तरङ्ग ल्यायो र यो कुराले चाहिँ मलाई पार्टीबाट, पार्टीको महामन्त्रीबाट पनि हटाउन सक्छ, मलाई पदमुक्त पनि गर्न सक्छ भन्ने कुराहरू आइराख्दाखेरि आज रास्वपाको बिहानदेखि अहिलेसम्म केन्द्रीय समिति यो अन्तर्वार्ता गर्दा झन्डै 6-7 बजिसकेको अवस्था छ, त्यति बेलासम्म केन्द्रीय समितिको बैठक जारी छ र उनी चाहिँ कालो पट्टी, मुखमा कालो पट्टी लगाएर केन्द्रीय समिति बैठकमा सहभागी भए र सँगसँगै यति बेला पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार त छ, तर यो सरकार धर्मराएको अवस्था छ, आज हो कि भोलि हो भन्ने अवस्था छ। सोमबार अस्ति 16 गते मात्रै जसै असार 15 हामी राष्ट्रिय धान दिवस पनि मनाउँछौँ र दही चिउरा पनि खान्छौँ, त्यसको भोलिपल्टै रातारात बालकोटमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा पुगेर चाहिँ आरजो देउबा, शेरबहादुर देउबा लगायतका काङ्ग्रेस नेताहरू पुगेर काङ्ग्रेस एमालेको नयाँ गठबन्धन सुरु गर्ने सहमति भयो। र अहिले त अब एमाले मैले सुन्दैछु भर्खरको न्युज हेर्दाखेरि एमाले वर्तमान सरकारलाई समर्थन फिर्ता लिने कुरा पनि गरिरहेको छ। मैले निकै लामो पृष्ठभूमि बाँधेँ होइन?
हो, यहाँले निकै लामो पृष्ठभूमि बाँध्नुभयो अहिलेको।
राष्ट्रसभाकै बैठकबाट जाऊ, यो उनले कालोपट्टि बाँधे किन बाँधे त्यहाँबाट सुरु गरौँ ल।
अब एउटा कुरा के छ भने यी राप्रपाका महामन्त्री मुकुल ढकाल भन्ने मान्छे नन पोलिटिकल मान्छे रहेछन्, नन पोलिटिकल मान्छे रहेछन्।
यो अराजनीतिक जस्तो लाग्यो। हो
यी अब मेडिकल साइन्सका डाक्टर हुन् कि अन्य उसका विद्यावारिधि डाक्टर हुन् मलाई थाहा छैन, तर
भन्नाले राजनीति रूपमा कच्चा खेलाडी जस्तो लाग्यो प्रदीप सर तपाईँलाई?
कच्चा खेलाडी हुन्। के भन्दाखेरि यिनलाई पार्टीले एउटा टास्क दिएर पठायो, त्यो टास्कलाई उनले पुरा गरेर ल्याएर पार्टीमा जुन प्रतिवेदन दिनुपर्थ्यो त्यो पहिला बाहिर ल्याउनु भयो, त्यो ल्याउनु भयो ल उहाँले बचकनापन देखाउनु भयो, त्यो बचकनापन हो।
ए
बचकनापन देखाए पनि पार्टीले उनीप्रति अब
अपरिपक्वता देखायो होइन? अझै स्वभाव राख्यो होइन?
लिबरल ढङ्गले नै हेरिरहेको थियो। अब अहिले उहाँले एउटा कटाक्ष के गर्नुभयो भने मेरो बिहा कोसँग गर्ने पार्टीले भनिदियोस् भन्नुभयो, अनि पार्टीको मिटिङमा उहाँ मुखमा कालो पट्टी लाएर जानुभयो।
ए कहिले गर्ने, कोसँग गर्ने?
अब एउटा कुरा के हुन्छ भने त्यो भन्नुको तात्पर्य यसरी बुझ्नुपर्छ कि पार्टीमा मेरो कोसँग बिहा हुन्छ कसरी गर्नुपर्छ भन्ने पार्टीले घोषणा गरिदियोस् भनेको अर्थ चाहिँ, पार्टीले निर्णय गरोस् भन्नुको अर्थ चाहिँ यहाँ कुनै पनि कुरा स्वतन्त्र ढङ्गले गर्न पाइँदैन। पार्टी भनेको सिङ्गल म्यान डिक्टेटरसिपमा गयो। अनि म अब
होइन, उहाँले त भन्नुभएको छ नि यो रवि लामिछाने पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने बनाऊ भनिराख्नु भएको छ उहाँले।
हाम्रो म भन्दैछु एकछिन, हाम्रो व्यक्तिगत कुरामा पनि यो पार्टीले हस्तक्षेप गर्छ भनेर, यो प्रजातान्त्रिक पार्टी होइन, यो डिक्टेट पार्टी हो भनेर उसले स्थापित गर्न खोज्नुभयो। र अर्को कुरा पार्टीमा मनमा लागेको कुराहरू पार्टीको मिटिङमा अभिव्यक्त गर्न पाइँदैन।
रवि लामिछाने पार्टी होइन भन्ने कुरा त उहाँको जस्तो लाइभ गर्ने, प्रत्यक्ष लाइभ गर्ने, मिटिङ गर्ने नगर्ने भनेर सबै केन्द्रीय समितिहरू डाकेर निर्णय त प्रस्तुत गर्नु।
पार्टीभित्र आन्तरिक एकछिन न बोल्न दिनुहोस्, भन्दैछु। अब यो पार्टीमा चाहिँ वैयक्तिक स्वतन्त्रता छैन अनि अभिव्यक्तिको स्वतन्त्रता छैन भन्ने कुरालाई स्थापित गराउनलाई, स्थापित गर्न खोज्नको लागि उहाँले मुखमा कालो पट्टी लगाएको।
हो
यदि मुखमा कालो पट्टी लाएर म बोल्दिनँ भन्ने थियो भने मिटिङमै नजाँदा पनि हुन्थ्यो उहाँले, तर मिटिङमा जाने तर कालो पट्टी सो गर्ने भन्ने बित्तिकै त्यसलाई चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा सन्देश के प्रवाह गर्न खोज्नुभयो भनेदेखि यो पार्टीमा बोल्न पाइँदैन भन्ने खालको कुरा उहाँले लान खोजेको।
ए होइन, उहाँले यहीँनिर अलिकति रोकेँ मैले प्रदीप सर, उहाँले आन्तरिक लोकतन्त्र खोज्नु भयो कि राष्ट्रसभाको सिङ्गो पार्टी नै सकाउन प्रायोजित रूपमा लाग्नुभयो?
तर यो कुरा सुन्नु, त्यही भन्दैछु। एउटा कुरा के छ भने पार्टीभित्र अहिलेसम्म चाहिँ भएका मिटिङहरूलाई चाहिँ उहाँले कहिले पनि अब लाइभ गर्नु हुँदैन, जनरलाइज गर्ने हुँदैन, कास्टिङ गर्न हुँदैन भनेर भन्ने।
लाइभ गर्ने भन्नु भएन।
आज जब उहाँले विरोध गर्ने बेला आयो त्यति बेला चाहिँ पार्टीको जुन सेन्ट्रल कमिटीको मिटिङ थियो त्यो मिटिङलाई चाहिँ तपाईँको लाइभ गर्नुपर्छ भनेर माग राख्नु नि उहाँको नियत राम्रो देखिएन। अब रह्यो कुरा के भन्दाखेरि रवि लामिछाने नै रास्वपा, रास्वपा नै रवि लामिछाने भन्ने कुरा जुन भन्नुभयो त्यो त मैले पहिल्यैदेखि भनिरहेको छु, अरूको भूमिका गौण छ। त्यो
होइन, जनताले पनि रवि भनेर भोट दिया हुने होइन?
रवि लामिछाने नै रास्वपा होइन भन्यो भने अरू सांसद, अरू पार्टीका सदस्यहरू, अरू पार्टीका पदाधिकारीहरू पनि त्यही ढङ्गले स्थापित भएर आउनु पर्यो नि त, जनतामा स्थापित भएर आउनु पर्यो।
हो
र पार्टी स्थापना हुनु अगाडि उहाँहरू गौण व्यक्ति हो। रवि लामिछानेले पार्टी बनाउनु अगाडि उहाँहरूलाई हामीले चिनेका थिएनौँ नि त, हामीले चिनेको भनेको त त्यही रवि लामिछाने हो, अनि अरू मान्छे त चिनेका थिएनन्। अब तपाईँको त्यसले गर्दाखेरि जो मान्छे चिनेकै थिएनन् उनीहरूले त अब जनतामा चिनिनु पर्यो र आफूलाई जसरी पनि चिनाउनलाई स्थापित गर्न उहाँ अहिले स्ट्यान्डमा गइराख्नु भएको छ।
हो
त्यही स्ट्यान्डको एउटा एउटा यो
अब कतिपयले चाहिँ मुकुल ढकालमाथि कारवाही हुनु पर्यो भन्ने पनि आवाज उठाइरहेको छ र महामन्त्रीमा चाहिँ अब सन्तोष विकलाई ल्याउने र सचेतकमा चाहिँ सोभिता गौतम जो असाध्यै सेलिब्रेटी सांसदको रूपमा एक ढङ्गले बुलन्द आवाज उठाउने सांसदको रूपमा पनि परिचित हुनुहुन्छ सोभिता गौतम, उहाँहरूलाई ल्याउँदाखेरि के हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो। अब उहाँ विकजीको बारेमा मलाई त्यति गहिरो जानकारी छैन, उहाँको सार्वजनिक अभिव्यक्तिहरू मैले हेरेको छुइनँ।
हो।
र सोभिता गौतमजी जो हुनुहुन्छ उहाँले बोलेको मैले सुनेको छु, उहाँ प्रखर वक्ता हुनुहुन्छ र उहाँ कानुनको विद्यार्थी पनि हो। अनि उहाँले संसदमा पनि एउटा प्रभावकारी ढङ्गले विषयहरू उठान गर्नुहुन्छ र सार्वजनिक उसमा बोल्दा पनि उहाँले निकै लजिक भनौँ न ऱ्यासनल कुराहरू पनि बोलेको देखिन्छ। त्यसले गर्दा उहाँलाई पार्टीले अब प्रवक्तामा ल्यायो भने निश्चय पनि पार्टीलाई राम्रै हुन्छ जस्तो मलाई लाग्दछ। र एकदम युवा सांसद हो उहाँ।
ए भन्नाले मुकुललाई पार्टी महामन्त्रीबाट बर्खास्तै गर्दा राम्रो होला होइन? उनी भाइरस जस्तो भए,
मुकुल त अब होइन भाइरस जस्तो हुन् होइनन् मलाई थाहा छैन, तर मुकुलको प्रभावकारी भूमिका मैले देखेको थिइनँ, खासै उहाँलाई चिनिएको व्यक्तित्व होइन।
तर प्रतिवेदन त सत्य हो भन्ने कुरा धेरैले भन्छन् नि फेरि कतिपयले त
हेर्नुहोस्, पार्टीको
होइन, किनभने राष्ट्रपति जनमत घटेको अपेक्षा अलिकति कम निराशा छाएको त सत्य होला नि होइन र?
यसरी छ, होइन यसो हुन्छ, पार्टीको गतिविधि जब बढ्छ त्यति बेर तपाईँको जनताको समर्थन बढेको देखिन्छ, जब पार्टीको गतिविधि शिथिल हुन्छ त्यति बेर समर्थन छैन भने यस्तो हुन्छ। त्यसले गर्दा पार्टीलाई निरन्तर कार्यक्रम पार्टीले दिनुपर्छ, जनतामा गइराख्नुपर्छ भन्ने कारण यो। तर जस्तो 3 महिना अगाडि नै तपाईँको अब 3-4 महिना अगाडि भएको निर्वाचनमा चाहिँ जब रवि लामिछानेले फेरि उपनिर्वाचनमा जितेर त्यत्रो जनसमर्थन प्राप्त गरिसकेको छ भने अहिले तत्कालै त्यसलाई मूल्याङ्कन गर्ने बेला भएको छैन नि त। त्यो मूल्याङ्कन गर्ने बेला आएपछि त्यो गर्नु पर्थ्यो। अब भर्सक उनले बाहिरतिर त्यो प्रतिबन्ध नल्याएर पार्टीमा छानबिन गरेर पार्टीलाई सुधार गर्ने, रिफर्मेसन गर्नुपर्छ पार्टीलाई भनेको हुन्थ्यो आन्तरिक मिटिङमा। बाहिर ल्याउनु, बाहिर ल्याउँदा पनि पार्टी त उहाँप्रति सकारात्मकै थियो, फेरि उहाँले मुखमा कालोपट्टि किन लाउनु पर्यो अहिले? उहाँलाई बोल्न त छुट्ला, बन्द गरेको त थिएन होला पक्कै पनि। अनि त्यसले गर्दाखेरि
होइन, प्रतिवेदन सार्वजनिक गर भन्दा पनि अस्वीकार गर्नुभयो उहाँले। किन यो ढङ्गको आक्रोश रिस पार्टीप्रति उहाँ किन यो ढङ्गले लागिराख्नु भएको छ पार्टी विरुद्ध?
होइन, उहाँ यसरी बुझौँ, रवि लामिछानेको पार्टीभित्र पनि पेनिट्रेसन भएको छ, घुसपेट भएको छ।
ए अँ, घुसपेट भएको छ भन्न खोज्नुभयो। अँ,
अब त्यो पेनिट्रेसन गरेका मानिसहरूले पार्टीलाई अब कमजोर बनाउन लागिरहेछन्। उहाँहरूको अब डिस्गाइज गरेर आउनुभएको छ, रास्वपा भनेर एउटा बाहिर छ तर भित्र चाहिँ अब अर्कै रूप रहेछ उहाँहरूको भन्ने कुरा चाहिँ अब जनताले बुझिसके। हामी जस्ता पर्यवेक्षकले चाहिँ त्यो बुझ्यौँ, अन्यथा भर्खरै स्थापित भएको पार्टी विरुद्ध त्यत्रो विद्रोह रिभोल्ट गर्नुपर्ने कारणै थिएन।
अहिले सकिहाल्यो, निराश भइहाल्यो भनेर आफ्नै पार्टीको आत्मसम्मानमा चोट लाग्ने हिसाबले उहाँ मिडियाबाजी गर्नुहुन्थेन होइन?
होइन, भर्खरै त पार्टीमा सरकार गएको थियो, 100 दिन भर्खर अस्ति मनाएको थियो, धेरै दिन भएको छैन, 4 महिना पनि पुगेको छैन उहाँ गृहमन्त्री भएको।
गलत हो उहाँले गर्नुभयो।
अब उहाँलाई फेरि अब त्यसरी आक्षेप लगाइहाल्नु पर्दैन थियो। यद्यपि उहाँले पूर्ण रूपमा रवि लामिछानेले काम गर्न सक्नुभएको छैन। अब अहिले सरकार अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्था भए तापनि गृहमन्त्री बालबाला एक्जिस्टिङ गृहमन्त्री रवि लामिछानेजी हो, उहाँले फाइल खोलेका कुरा जुन गर्नुपर्थ्यो त्यो फाइल खोलेको कुरा अझै 1 महिना उहाँले सरकारले विश्वासको मत लिने समय पाउनुहुन्छ, त्यो समयमा उहाँले अगाडि बढ्नुपर्छ र अगाडि बढ्नुभयो भने उहाँको अब इमेज चाहिँ कायम रहन्छ, अन्यथा त्यो इमेज चाहिँ खस्केर अनिति जान्छ।
अब अलिकति यो काङ्ग्रेस एमाले गठबन्धनको विषयमा कुराकानी गरौँ। राताराति यो ढङ्गको समीकरण कसरी बन्यो? यति बेला अब मैले समाचारहरू पढ्दैछु, नेकपा एमाले वर्तमान प्रचण्ड नेतृत्वको गठबन्धनको सरकारलाई समर्थन, उनीहरूले समर्थन फिर्ता लिएको अवस्था छ।
यो जुन एकजना भुटानी शरणार्थी काण्डका जुन मूल मुख्य नायिका भनौँ, बिचौलिया भनौँ, हाई प्रोफाइल बिचौलिया बेचन झालाई जब पक्राउ पर्यो अनि यो राजनीति अस्थिरता, अब पोलिटिकल,
हाई प्रोफाइल बिचौलियाको रूपमा मानिने बेचेन्जा, त्यसो तरङ्ग सुरु भयो। यसको भूकम्प पराकम्प चाहिँ आर्जुदेखि बालकोटसम्म पुग्ने कुरा थियो के।
यसलाई चाहिँ म एउटा पोलिटिकल टर्मोइल भन्छु, यो पोलिटिकल टर्मोइल हो। अनि उहाँलाई पक्रेपछि अब उहाँले सबै कुराहरू खोलिदिनु होला, खोलिसकेपछि अब त्यसमा धेरै मानिसहरू कानुनको गिरफ्तमा पर्ने या नजर थुनामा पर्न सक्ने अवस्था देखियो। गृहमन्त्रीलाई अगाडि बढ्न सजिलो हुने वातावरण थियो। त्यो भएकाले गर्दा उहाँहरू गएर केपी ओलीज्यूसँग सरेन्डर गर्न बाध्य भए। यद्यपि केपी ओलीज्यूसँग सरेन्डर गरेर केपी ओलीलाई प्रधानमन्त्री बन्न दिन्छौँ भने तापनि कानुनी र सरकार गठनको संवैधानिक प्रक्रियाले गर्दा केपी ओलीजीलाई प्रधानमन्त्री बन्न अझै पनि सकसै छ। अब अहिलेसम्म उहाँले समर्थन फिर्ता लिइसक्नु भएको छैन भन्दैछ। अहिले भर्खर भर्खर समर्थन फिर्ता लिइसक्नुभयो भनेर भर्खरै कुरा आएको छ।
फिर्ता लिइसक्नुभयो उहाँ।
अब त्यसको जानकारी उहाँहरूले सम्बन्धित ठाउँमा लगेर दिनु होला अनि त्यसबाट फिर्ता होला।
होइन, भ्रष्टाचार काण्डहरू ढाकछोप गर्न गिरिबन्धुसँग नक्कली भुटानी शरणार्थी प्रकरण चाहिँ एकअर्कामा साटासाट भयो। एमाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई नउठाउने, काङ्ग्रेसले गिरिबन्धन नउठाउने भएर यो स्वार्थ मिल्या भएर गठबन्धन बन्ने भन्छन् नि, के हो यो सत्य?
हेर्नुहोस्, यो नक्कली भुटानी शरणार्थी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड लगायत अन्य अन्य ठुला ठुला जग्गा काण्ड, अनि त्यस पछाडि आएर तपाईँको काभ्रेमा भएको पतञ्जलीका जग्गा काण्ड, यस्ता हजारौँ काण्ड छन् भनौँ न।
कति सत्य छ? हो।
अब टेरामक्स काण्ड, फलानु काण्ड, धेरै काण्ड छन्। यी काण्डहरू अब दब्दैनन्। सरकार परिवर्तन गरेर केही समय यसलाई दबाउन सकिन्छ। जसरी प्रथम विश्वयुद्धको अन्त्य हुँदाखेरि यो विश्वयुद्धको अन्त्य होइन, 20 वर्षको लागि दबाइएको हो भन्थे नि, त्यो युद्ध 20 वर्षको लाई पछि सारेको मात्रै भन्थ्यो। 20 वर्ष पछाडि ठ्याक्कै युद्ध भयो नि, सेकेन्ड वर्ल्ड वार सुरु भयो नि। हो, यसको पनि केही समयको लागि दबाइएको यो काण्डहरू अब बाहिर आउँछ, यसमा छानबिन पक्कै पनि हुन्छ। ठुला ठुला काण्डहरू भ्रष्टाचारका अब नेपालमा केही समयलाई दबाइए तापनि
काङ्ग्रेस एमालेको त्यसो भए गठबन्धन चाहिँ उनीहरूले जसरी यो सरकार स्थिर भएन, खालि अस्थिर सरकार भयो, साना पार्टीहरूले नै अस्थिर चरित्र देखाउन थाले, खालि यो ढङ्गले फोहोरी खेल खेल्न थाले, सत्तामा तिकडमबाजी गर्ने, राजनीतिक चरित्र अस्थिर गराइराख्ने भन्ने हिसाबले हामी स्थिरताको लागि, विकासका लागि, समृद्धिका लागि र यो लोकतन्त्रको लागि, यो व्यवस्थाको बचाउनको लागि, संविधान बचाउनको लागि हामी लाग्यौँ र संविधान संशोधन गर्ने, समानुपातिक हटाएर प्रत्यक्ष मात्रै बनाउने, राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपति, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्ने कुराहरू, समग्र कुराहरू गरेको छ।
अब हिजोसम्म चाहिँ एमाले यही गठबन्धनलाई किन मानौ त?
कसरी हेर्नु भएको छ यो?
यो गठबन्धन किन बनाएको कसले हो त? केपी ओलीजीले नै बनाउनु भएको नि।
होइन, गगन थापाले गिरिबन्धु गिरिबन्धु भन्नुहुन्थ्यो, अब भन्नु होला गिरिबन्धु गिरिबन्धु
अब सुन्नुहोस् न, अब म भन्दैछु, जस्तो हिजोसम्म यो गठबन्धन ठिक थियो, आज यो गठबन्धन गलत भयो। किन भन्दाखेरि यो त सबै सत्ता स्वार्थको खेल हो, स्वार्थको खेल हो।
स्वार्थकै लागि होइन?
अब यद्यपि अहिले पनि तपाईँको संवैधानिक व्यवस्था अनुसार अहिले एमालेका संसदीय दलका नेता केपी ओलीजी प्रधानमन्त्री बन्ने कुरा भने तापनि पहिलो दायित्व त राष्ट्रपतिले शेरबहादुर देउवालाई नै अब यो सरकारको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री बन्न बोलाउनुपर्छ।
ए सम्बन्ध संविधान अनुसार अब फेरि कानुन अनुसार केपी ओली प्रधानमन्त्री बन्ने अवस्था छैन होइन प्रदीप सर?
तत्काललाई पहिलो प्राथमिकता भनेको शेरबहादुर देउवालाई दिनुपर्छ राष्ट्रपतिले संविधानले गरेको व्यवस्था अनुसार।
हो, 76 को धारा 3 अनुसार होइन, धारा 2 अनुसार गठबन्धन हो,
त्यस पछाडि उहाँहरूले हामी सरकारमा रहन चाहन्नौँ, हाम्रो प्रधानमन्त्रीको नेतृत्व
उपधारा 2 अनुसार
चाहिँ केपी ओलीले गर्नुहुन्छ भनेर लिखित रूपमा जानकारी गराएको खण्डमा मात्रै उहाँलाई केपी ओलीलाई प्रधानमन्त्रीको लागि गठन गर्नको लागि आह्वान गर्ने हो।
होइन, तर एमालेकै नेतृत्वमा गठबन्धन गर्ने भन्ने कुरा आएको छ।
तपाईँलाई म एउटा संविधानको पढेर सरकार गठनको प्रक्रिया पढेर सुनाइन्छु।
हुन्छ,
नेपालको संविधान 2072 यो हेर्नुहोस्, यसमा लेखेको छ यो पृष्ठ 59 मा मन्त्री परिषदको गठन, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ।
हो, धारा 76 को उपधारा
बहुमत त कसैको छैन, सुन्नुहोस् है।
हो हो,
2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ।
जुन कुरा अहिले 2 उपधारा 2 सक्रिय छ अहिले।
अहिले यो सरकार त्यही हो। अब 3 मा हेर्नुहोस्, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्री त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। अब सबैभन्दा ठुलो, यसबाट के बुझ्यो भने सबैभन्दा ठुलो दल जो छ त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने हो, नियुक्त गर्ने र 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने।
नियुक्त गर्ने भयो भनेपछि त्यो भनेको छ काङ्ग्रेस।
अब शेरबहादुर देउवालाई नै पहिला आह्वान गर्ने हो। शेरबहादुरजी प्रधानमन्त्री बन्न नचाहेमा त्यसको जानकारी राष्ट्रपतिलाई गराएमा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, तर प्रधानमन्त्री नियुक्ति भए तापनि फेरि त्यो 30 दिन पछाडि भनेपछि यो 60 दिन पछाडिको कुरा, अबको 60-65 दिन पछाडिको कुरा हो यो। त्यति बेला काङ्ग्रेसले फेरि स्पष्ट रूपमा विश्वासको मत केपी ओलीजीलाई नदिएमा उहाँ फेरि प्रधानमन्त्री बने तापनि हट्नुपर्छ।
ए हो हो
यो कुरा बुझ्नुहोस्। अब 30 दिनसम्म त सरकारबाट समर्थन फिर्ता लिएपछि विश्वासको मत लिन प्रचण्डजीले अवसर पाउनुहुन्छ। 30 दिनभरि त उहाँ नै प्रधानमन्त्री रहनुहुन्छ। उहाँले राजीनामा नदिएको खण्डमा अहिले उहाँ 30 दिन अझै प्रधानमन्त्री रहनुहुन्छ र विश्वासको संसद फेस गर्नुहुन्छ, उहाँले संसद फेस गर्नुहुन्छ।
अब भनेको विश्वासको मत लिनुभएको छ, संसद फेस गर्छु भनिरहेको छ। वर्तमान प्रधानमन्त्रीको आयु कम्तीमा 30 दिन गयो।
30 दिन भयो। अब 30 दिन पछाडि 30 दिन पछाडि उहाँले बहुमत सिद्ध गर्न नसकेको खण्डमा, संसदमा बहुमत देखाउन नसकेको खण्डमा उहाँ हट्नुहुनेछ र उहाँ हटिसकेपछि अब देउवालाई आह्वान गर्नुहुन्छ राष्ट्रपतिले।
त्यही पनि केपी ओलीको सम्झना चाहिँ अब अलिकति
देउवाले नबनेको खण्डमा मात्रै केपी ओलीजी हो र केपी ओलीजी या देउवा जो बने पनि फेरि ती प्रधानमन्त्रीलाई तपाईँको संसदले स्पष्ट बहुमत संसदमा विश्वासको मत प्राप्त होइन।
होइन, काङ्ग्रेसले चाहिँ विश्वासको मत त आइहाल्छ,
अहिले भन्न सकिँदैन, किनभनेदेखि घन्टा घन्टामा होइन, घन्टा घन्टामा इन्ट्रेस्ट चेन्ज हुन्छ यो पार्टीहरूको, आफ्नो स्वार्थ अनुसार गर्छन्।
रात भयो अग्रात पलाउँछ भने जस्तो होइन।
अनि प्रधानमन्त्री बनाएर पनि भरे विश्वासको मत नदिएर झार्न पनि सक्छन्, पतन गराउने पनि त हुनसक्छ। त्यसले गर्दाखेरि अहिले 30 दिन छ, 30 दिनभित्रमा अब कसरी राजनीति अगाडि बढ्छ त्यसैमा यो सबै कुरा निर्भर गर्दछ।
अब जसो गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ, हुन त तपाईँले अलिकति बेसी उठाउनुभयो, हेर्नुहोस् त फाइल खोल्न थालेको रातारात सत्ता परिवर्तन गर्ने अवस्था आयो, गठबन्धन परिवर्तन गर्ने अवस्था आयो भनेर भन्नुभयो।
नेपालमा
भनेपछि स्पष्टै छ, काम गर्न खोज्दा कसरी अवरोध हुन्छ भनेर भन्नुभएको छ।
काम गर्न अप्ठ्यारो छ, त्यो कुरा थाहा छ, बिल्कुल हो।
साँच्चै त्यही हो, उहाँले भने जस्तै त्यही हो।
जस्तो नेपालमा राम्रो काम गर्न खोज्दा सबैतिर अवरोध हुन्छ। अब बहादुर शाहदेखि हेर्नुहोस्, अब तपाईँको भीमसेन थापाहरूकोले पनि राम्रै काम गरेका थिए,
होइन, तर प्रदीप सर यहीँनिर अहिले पनि त उहाँ बालवाला गृहमन्त्री हो नि, गर्न सक्नुहुन्न उहाँले?
तर भन्दैछु, तर अझै
अहिले झ्यापझ्याप को भ्रष्टाचारी चाहिँ अनुसन्धान दायरामा ल्याए हुँदैन।
हो, अझै पनि उहाँले
अब यो 30 दिन टिक्छ भने 30 दिनभित्र गर्नु पऱ्यो नि त, झ्यापझ्याप झ्यापझ्याप समाउनु पर्यो।
30 दिनभित्र कानुनको गिरफ्तमा लिनुभयो, कानुनको उसमा ल्याउनु भयो भने, परिधिभित्र ल्याउनु भयो भने अहिलेको राजनीतिक परिदृश्य चेन्ज हुनसक्छ। त्यसमा चाहिँ अब रविजीले भन्नुभयो जस्तै मेरो मुटु ठुलो छ भन्नुहुन्छ, उहाँले ठुलो मुटु छ भने त वास्तविक भ्रष्ट अपराधीहरूलाई चाहिँ नियन्त्रणमा लिउन् न, अनि उनको भोलि सरकार छोड्नु परे तापनि अर्को गर्न खोजेको जस्तो देखिन्छ, तर अलिकति हिम्मत कमै भयो।
होइन, तर गर्न चाहिँ खोजेको जस्तो देखिन्छ उहाँले, होइन?
प्रधानमन्त्रीको घरलाई जहिले पनि वाच गरेकै हुन्छ, पूर्व प्रधानमन्त्रीको सुरक्षा दिनलाई। तर अब सिआइबीले नै हामी गएका छैनौँ भनेर वक्तव्य दिइसकेपछि त्यसलाई हामीले मान्नु हुँदैन, किनभने आधिकारिक संस्थाले नै वक्तव्य जारी गरेपछि त्यही आधिकारिक संस्थाले जारी गरेको वक्तव्यलाई नै हामीले सही मान्नुपर्छ।
हो।
यस मानेमा सिआइबी गएको छैन भन्नुपर्छ। अब गएको हो र गएको पठाएको थियो अनि गएन भने त गृहमन्त्रीको आदेश किन पालना गरेन?
हो हो।
सिआइबीमाथि छानबिन गरोस्, कारवाही गरोस्। होइन भने सिआइबीले गएन भनेपछि हामीले गएन नि भन्ने बुझ्नुपर्छ।
अब अन्त्यमा आइसकेको छौँ प्रदीप सर, के छ राजसभाको अहिलेसम्म पनि बैठक बसिरहेछ, के छ राजसभाले आगामी रणनीति कस्तो चाल्ला? अब प्रधानमन्त्री राजीनामा दिने कतिको सम्भावना छ? राजसभाले त नयाँ गठबन्धनमा सहभागी नहुने कुरा पनि गरेको छ। त्यो हिसाबले फेरि काङ्ग्रेस एमाले चाहिँ अब एक ढङ्गले उनीहरू अगाडि सम्झौता गर्ने अनि राष्ट्रिय सहमति भन्दै अहिले भनिरहेको अवस्था छ। माओवादीले पनि अगाडि पहिले सहमति गर्ने, कसरी राष्ट्रिय सहमति भन्ने कुरा पनि गरेको छ।
हेर्नुहोस्,
काङ्ग्रेस एमालेमा रासपा माओवादी यी सबै दलहरू सामेल हुने सम्भावना कति देख्नु भएको छ? के हुन्छ कि अब प्रचण्ड प्रतिपक्षमै जान्छन् अब रासपा?
यस्तो छ, सबै दल होइन, एउटा कुरा सुन्नु, सबै दल सामेल, दुईटा ठुला दल त सरकार बनाउँछु भनेर गए। अब सबै दल सामेल हुनुको नेपालमा लोकतन्त्र खतम समाप्त पार्नु हो, किनभने प्रतिपक्ष बिनाको लोकतन्त्र हुँदैन।
हो।
एउटा कुरा बुझ्नु, दुईटा ठुला पार्टी मिलेर सरकार बनाउनु भनेकै मनोमानी गर्नु मोनोपोलिस्टिक हो अथवा डुओपोलिस्टिक भन्छ, बाइपोलिस्टिक पोलि त्यो तपाईँको।
हो।
अब त्यसले गर्दाखेरि दुईटा ठुला दल मिलेर सरकार बनाउनु नै सबभन्दा गलत कुरा हो।
हजुर।
अब यो संविधान संशोधन गर्न बाध्यताले गर्दा भन्छन्, तर यसले लोकतन्त्र चाहिँ समाप्त पार्न खोजेको हो, एक कुरा।
हो।
अर्को कुरा के भन्दाखेरि अब 30 दिन बाँकी छ, प्रचण्डलाई 30 दिनको समय छ।
हो हो।
आजै सरकारबाट समर्थन फिर्ता लिए तापनि आज त छुट्टी भइसक्यो, भोलिदेखि नै गणना गर्नु। 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ। अब 30 दिन भनेको धेरै लामो समय हो। अब राजनीतिका चतुर खेलाडी, कुशल खेलाडी हुन् प्रचण्ड पनि।
ए
अब उनले पनि अब विभिन्न ढङ्गले तास फेट्ने भनौँ न जानेका छन्। अब अर्को खिचडी पाक्न सक्छ।
ए खिचडी अर्को नयाँ पनि पाक्न सक्छ यो बिचमा है।
अर्को कुरा के भने यो गठबन्धनलाई अब हाम्रो छिमेकीको धेरै प्रभाव पर्छ नेपालको राजनीतिमा। छिमेकीहरूले यसलाई चाहिँ पोजिटिभ रूपमा लिएका छैनन्। अहिले चाहिँ अब यो अहिलेको गठबन्धनलाई पोजिटिभ रूपमा लिएनन्।
ए बन्ने गठबन्धनलाई, बन्ने गठबन्धनलाई कि अहिले गठबन्धन?
भारतीय मिडियाहरूलाई अहिले जुन बन्ने गठबन्धन छ नयाँ मिडियालाई अब चिनको ट्र्यापमा गयो, अब ऋणको पनि ट्र्यापमा जान्छ भन्ने कुरा पनि गरिरहेछन्। अब ओलीजीको जुन प्राइम मिनिस्टरसिपमा सरकार गठन भयो भने अब बिआरआई लगाउन खोजिरहेछ, त्यसले गर्दा भनेर त्यसको बिचमा अन्य कुराहरू पनि हुन सक्छन्। 30 दिन धेरै लामो समय हो, त्यसमा विभिन्न राजनीतिक खिचडी पाक्न सक्छन्। अब कङ्ग्रेसकै एउटा समूहलाई तानेर पनि अब तानेर त्यो समूहका नेतालाई प्राइम मिनिस्टर दिने भनेर पनि प्रचण्डजीले नयाँ खेल पनि खेल्न सक्छन्। यहाँ विभिन्न कुराहरू छ। एमालेबाट पनि ब्रेक गर्ने योजना पनि होला भित्रभित्र, नेपालमा त्यसरी पनि खेल हुन्छ राजनीतिमा। त्यसले गर्दा अहिले के भन्न सकिँदैन, यसको लागि धैर्यता गर्नुपर्छ।
होइन, तर कतिपयले कसरी भने अब जस्तो अहिले काङ्ग्रेसको महासमिति बैठकले पनि बिआरआई अस्वीकार गर्ने, यसलाई अनुदानको रूपमा मात्रै स्वीकार गर्ने, ऋणको रूपमा स्वीकार नगर्ने भन्ने कुराहरू आएको छ। अब यो हेर्दाखेरि चाहिँ अब केपी ओली नेतृत्वमा बन्यो भने फेरि चीनप्रति केपी ओली सकारात्मक छन् भन्ने पनि बुझिन्छ, फेरि बिआरआईलाई नै स्वीकार गर्ने अवस्था आउन सक्छ भनेर कतिपयले गठबन्धन गर्यो भन्ने पनि छ नि।
अब हेर्नुहोस् एउटा कुरा, चीनले नेपाललाई ठुलो परिमाणमा अनि तपाईँको हार्ड लोन बोकाउन खोजिरहेको कुरा प्रष्ट छ। भन्न खोजेको के भने अरूले 0.5%मा जब लोन दिन्छन् त्यसमा पनि ग्रेस पिरियड दिन्छन् 20 वर्ष 25 वर्ष। जाइकाहरू हेरौँ, वर्ल्ड ब्याङ्कहरू हेरौँ, एडिबीले पनि अझ अलिक कमैमा दिन्छ, तर उसले 2.5%मा लोन दिन खोजिरहेको छ। अब खरबौँ खरब लोन दिएपछि त्यसको ऋण तिर्न त हामी त्यो ब्याजसहित तिर्न सक्दैनौँ। अब नेपालमा जस्ता आयोजनाहरू बन्छन् ती त्यति प्रोडक्ट फ्रुटफुल यो आयोजनाहरू हुँदैन, इनपुट अनुसार आउटपुट आउँदैन। अब त्यसमा करप्सनको कुरा छुट्टै छ। अब जतिको प्रोजेक्ट बन्छ त्यसको 75% त करप्सनमा जान्छ। त्यसले गर्दाखेरि त्यो ऋण स्वीकार्नु भनेको चिनसँग त्यो ऋण स्वीकार्यो भने हामी डेट ट्र्यापमा जान्छौँ।
हो, तर बिआरआई त सबैले राम्रो भन्छन् नि त सर।
त्यसले गर्दाखेरि अब यो ऋण स्वीकार्ने नस्वीकार्ने, अब एउटा जस्तो रिङ रोडको 10 किलोमिटर खण्ड बनाइदिनु पर्ने 8 वर्षदेखि चिनले गरिदिरहेको छैन र त्यसमा सांसदहरूले मार्च पास गरिरहेका छन्, त्यो ठाउँमा अहिले ध्यानाकर्षण गरिरहेका छन्, काठमाडौँ महानगरले पनि ध्यानाकर्षण गरिरहेछ। यस मानेमा यत्रो ठुलो ऋण चिनले बकायो भने त्यो ऋण चाहिँ हाम्रो लागि भोलि पाकिस्तान या श्रीलङ्काको हम्बनटोटा बन्दरगाह जस्तो हुनसक्छ। यसमा राजनीतिक नेतृत्वमा जानेहरूले होस गरेर गर्नुपर्छ। चिनले हामीलाई त्यत्रो ठुलो अनुदान दिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छुइनँ। सानोतिनो अनुदान देला एउटा सौहार्दताको लागि, तर अब 400-500 अरब रुपियाँ त्यसरी उसले अनुदान दिँदैन, ग्रान्ट दिँदैन, सफ्ट लोन पनि उसले दिनेवाला छैन। 2.5%भन्दा तल उसले दिँदैन, चाइनिज एक्जिम ब्याङ्कबाट दिने हो दिँदाखेरि। त्यसले गर्दाखेरि हामी ऋणको ट्र्यापमा पर्छौँ। अब ओलीजीले पनि त्यस कुरालाई विचार गरेर प्रधानमन्त्री बने तापनि त्यस्तो निर्णय लिनुहुने छैन भन्ने मलाई विश्वास छ।
अब अन्त्यमा आइसक्यो, रवि लामिछाने विषयमा हिजो 18 गते पनि पेशी थियो। सहकारीको रकम अपचलन सम्बन्धी जुन महान्यायाधीश कार्यालयले जुन ढङ्गको पत्र दियो त्यो पत्रका विरुद्ध अथवा मुद्दा चाहिँ अगाडि बढाउनुपर्छ भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च रिट हाल्नुभयो। त्यसको पाँचौँ सुनवाई, छैटौँ सुनवाई हिजो थियो र अहिले फेरि हेर्दा हेर्दैमा राखियो भन्ने छ। आज पनि अहिलेसम्मको अपडेट केही पनि आएको छैन। रवि लामिछाने विषय के होला, के भन्नुहुन्छ पर्दै?
अब यो हेर्दा हेर्दैमा चाहिँ हेर्छन्, अब त्यसलाई यस कन्टिन्युएसनमा राख्छन्। अब यो फैसला हुन्छ चाँडै नै जस्तो लाग्छ, निकट भविष्यमै। मैले अस्ति पनि यो असरभरि होइन, मुद्दै लाग्दैन, त्यो उनको रिट जारी हुन्छ जस्तो मलाई त लाग्दैन।
तपाईँले के भन्नुहुन्छ, उनी विरुद्धको रिट जारी होला कि
रवि लामिछानेको विरुद्ध रिट जारी हुन्छ भन्ने लाग्दैन।
नियतवश गलत गरेको छैन सहकारीमा भन्ने लाग्छ तपाईँलाई?
अब कतिपय रवि लामिछानेको जुन अहिले यो सहकारी सम्बन्धी फाइलहरू अध्ययन गरेका कानुनविदहरू के भनिरहेछन् भने उहाँ प्रवेश गर्नुभन्दा अगाडि नै ऋण लिएको हो, त्यो के ग्यालेक्सी मिडिया के भन्ने छ त्यसले लिएको। रवि लामिछाने पछि आएर छोटो समय सर्ट टर्म त्यसमा बसे, त्योभन्दा अगाडि नै ऋण लिइसकेको भन्छ।
गोर्खा मिडिया नेटवर्क पालीमा।
त्यसले गर्दा रवि लामिछानेलाई त्यो मुद्दाले खासै असर पर्छ जस्तो मलाई लाग्दैन।
अब अन्त्यमा नेपालको राजनीतिक कोर्स अब जुन ढङ्गले यो तरल अवस्था छ नि, अब के होला कसो होला भन्ने छ के?
हेर्नुहोस्, यो अस्थिरता हो, यो राजनीतिक अवस्था जुन छ यो अत्यन्त तरल अवस्था हो, अस्थिर राजनीति हो।
अब सर्टकटमा संक्षिप्त भनिदिनुहोस् त।
यसले देशको विकासलाई धेरै पछाडि धकेल्छ र यस्तो अवस्था भएपछि विदेशी शक्तिहरूले खेल्ने मौका पाउँछन्। यो राजनीतिक तरलता भनौँ अस्थिरताको अवस्थाबाट देशलाई चाँडै मुक्त गर्नुपर्छ र एउटा स्टेबल सरकार बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
हस्, यो महत्त्वपूर्ण समाजलाई प्रदीप सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।